दुईजना हाकिमहरू घर। पोखरा।
सेवा नमस्ते साथीहरू, आज मेरो किचनमा होममेड आलु पकौडा बन्दैछ ल साथीहरू। यो बनाउन चाहिँ सजिलो पनि हुन्छ र छिटो मिठो पनि हुन्छ ल साथीहरू। यसको लागि चाहिँ मैले यो दुईटा ठुलो साइजको होलन आलु लिएको छु अनि यसलाई चाहिँ बाहिरी बोक्रा मजाले तास्ने अनि धोई पखाली गरिकन कटिङ गरेर सानो सानो टुक्रा कटिङ गर्ने अनि त्यसपछि पकाउनलाई तयार हुन्छ साथीहरू। आलुको बोक्रा तासिसक्यो साथीहरू। अब यसलाई मजाले पखाल्नु पर्छ। आलुलाई पखालिसक्यो। अब कटिङ गर्ने पालो। जति सक्दो साथीहरू हामीले चाहिँ सेम साइजको काट्ने कोसिस गर्नुपर्छ। त्यस्तो हुँदाखेरि चाहिँ राम्रो पनि देखिन्छ, पाक्नलाई पनि मिल्छ साथीहरू। आलु काटिसक्यो साथीहरू, यस्तो देखियो है। अब यसलाई एउटा बोलमा राख्ने अनि के के चाहिन्छ त्यसलाई अब एड गर्नुपर्छ। कति मात्रामा चाहिन्छ हामी लाउँदै जान्छौँ ल साथीहरू। सुरुमा नुन, स्वाद अनुसार नुन लाउने। त्यसपछि यो लसुन, अदुवा, जिरा र खोर्सानीको पेस्ट हो, त्यसलाई पनि आवश्यकता अनुसार लगाएको छौँ साथीहरू। यो पकौडालाई चाहिँ मिठास दिने मसला यो ज्वानो चाहिँ अनिवार्य लाउनुपर्छ साथीहरू। यसले चाहिँ अर्कै स्वाद दिन्छ। अनि यो बेकिङ पाउडर हो साथीहरू, बेकिङ पाउडर पनि चुस्स अलिकति लगाएको जस्तो मात्रै गर्ने। अनि यो बेसार पनि अब थोरै आवश्यकता अनुसार, अब कति क्वान्टिटीको बनाइँदैछ त्यही अनुसार लाउनुपर्छ साथीहरू। अनि खोर्सानी धुलो साथीहरू थोरै थोरै अब कति आफूले आवश्यकता छ त्यही अनुसार लाउने। अनि मैदा 2 कप लगाएको छौँ, अब त्यतिले चाहिँ अब ठिक्क हुन्छ, त्यही अनुसार आवश्यकता अनुसार लाउने। यता कराईमा तेल खारिँदैछ साथीहरू। अब यसलाई आवश्यकता अनुसार पानी हाल्ने अनि अब धेरै गिल्लो भयो भने पनि फेरि राम्रो हुँदैन, थोरै थोरै पानी हाल्दै मजाले यसरी मोल्दै जानुपर्छ साथीहरू।
यसलाई चाहिँ हेपिँदैछ।
अब यो सबै मसलाहरूसँग मोलिसकियो। अब तेलमा हाल्ने पालो, तेल पनि खारिसकेको छ साथीहरू। अब जति सक्दो एक एकवटा छुट्याएर लाउने कोसिस गर्नुपर्छ, त्यस्तो गर्दा राम्रो बन्छ साथीहरू। हामीले चाहिँ यसरी लाउँदैछौँ।
टिकटको बन्दोबस्त।
हेरौँ दाइ के हुन्छ। हेरौँ अब यतातिर सबै सिस्टम।
हाम्रो पकौडा लगभग पाकिसक्यो, गोल्डन कलरको भइसक्यो साथीहरू। अब यसलाई निकाल्ने अनि सर्भ गर्नुपर्छ है। मैले पकौडालाई तेलबाट निकालिसकेँ साथीहरू। अब यसलाई यो हाम्रो ढाकीमा लाउँदैछु, लाएर अनि माथिबाट नुन छर्किने अनि प्याजले सर्भ गर्नुपर्छ अनि अचारसँग खाने साथीहरू। हाम्रो पकौडा पाकिसक्यो साथीहरू। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ छिटो पनि, मिठो पनि, सजिलो पनि हुन्छ। अनि त्यही भएर हामी चाहिँ प्रायः जसो बनाएर खाने गरेको छौँ। हजुरहरूले पनि यो सजिलो तरिका अपनाएर बनाएर खान सक्नुहुन्छ ल साथीहरू। यो ढाकीमा लगाइसकेपछि मैले माथिबाट बिरे नुन छर्किँदैछु। यसले एक्स्ट्रा टेस्ट ल्याउँछ साथीहरू। अनि यसरी छर्केपछि प्याज माथिबाट मसिनो कटिङ गरेको प्याज पनि यसरी लाउँदैछु अनि अचारसँग सर्भ गरेर खाने हो साथीहरू। ट्वाक्क परेको मिठो हुन्छ क्या साथीहरू। हजुरहरूले पनि ट्राई गर्नुहोस् ल।
गएको बेला मात्रै सेल्स।
आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला। मेरो 1K family सबैजनालाई धेरै धेरै माया अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। Thanks for watching, bye bye. फेरि पनि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मलाई छुटौँ है त। Bye bye, see you.